भन्न त भ्रष्टाचारको मुखै हेर्दिनँ भन्ने, भ्रष्टाचारको संरक्षक नै उनी हुन्, अरू कुरो अरू हुँदै होइनन्। प्रचण्डका चाहिँ पालामा चाहिँ अगाडि बढाएका फाइलहरू पनि अहिले यिनीहरूले चाहिँ लुकाइसके। यदि त्यही कारवाही गरेर फेरि उनीहरू आफै पर्नेवाला छन्, अनि उनीहरूले कहाँ कारवाही गर्छन्? त्यो त चाहिँ जनता ढाँट्ने कुरा मात्रै हो। 84मा त माओवादीकै चाहिँ हुइमा आउँछ भन्ने चाहिँ सिनेरी देखिराखिएको छ। देखियो त काङ्ग्रेस एमालेको चाहिँ अवस्था देखियो त, उनीहरूको हैसियत के रहेछ? यी त चाहिँ शून्य र मोटा जस्तो चाहिँ पार्टी बनिरहेको छन् तिनीहरू, धेरै सङ्ख्या भन्ने, काम केही गर्न नसक्ने जनता सारा चाहिँ होइन हामीले त गल्ती गरिरहेको छ, हिजो माओवादीलाई चाहिँ हामीले चाहिँ भोट दिन चाहिँ हामीले चाहिँ गल्ती दिन सकिन्छ, अब चाहिँ हामीले थाहा पायौँ, अहिले चाहिँ बुझ्यौँ असली त माओवादी नै रहेछ भन्ने जनता परेको छ। काङ्ग्रेस एमालेको सरकार आफूलाई प्रजातान्त्रिक चाहिँ पार्टीहरू मध्ये होइन रहेछ, असली प्रजातान्त्रिक पार्टी त माओवादी रहेछ। हेर्नुहोस् न, माओवादीले चाहिँ उसका के अधिवेशनका गतिविधि हेर्नुहोस्, अनि अहिले माओवादीका चाहिँ मुद्दाहरू हेर्नुहोस्, र माओवादीले त देखियो त हिजो प्रचण्ड पालामा किन चाहिँ यो अध्यादेश लिएर आएर चाहिँ संसद छलेन र अहिले किन यिनीहरूले छल्दैछन् भन्दा चाहिँ अब यी संसदबाट चाहिँ भागिरहेका छन्। कति दिन भाग्ने हुन् त्यो त, यी भागिरहेका त हुन् नि।
त्यो संसदबाट भागिरह हुन्, डर मानेको हो। प्रधानमन्त्रीले दुई तिहाईको हो नि त, उहाँ पावरफुल प्रधानमन्त्री हो।
भन्न मात्रै दुई तिहाईको रहेछ, यिनका चाहिँ आत्मा त कामिराखेको रहेछ भनेको त देखियो त अहिले।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय सभा सदस्य माननीय भुवन सुनार हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ माननीयज्यू।
धन्यवाद, एकदम सन्चै।
के छ, सन्चै हुनुहुन्छ माननीयज्यू? अब पछिल्लो समय तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड देश दौडामा हुनुहुन्छ। जता जाँदाखेरि पनि माओवादीको वाहवाही जनताले गरिरहेका छन्। यो विषयलाई कुन रूपमा लिनु भएको छ माननीयज्यू?
अब जो जुन किसिमले हिजो 64 सालमा माओवादीको चाहिँ एउटा हुइमा आएको थियो नि, अब यसै हेर्दाखेरि त फेरि चाहिँ अब 84मा त माओवादीकै चाहिँ हुइमा आउँछ भन्ने चाहिँ सिनेरी देखिराखिएको छ।
हजुर
किन त भन्दा अहिले हाम्रा पार्टीका अध्यक्ष बस्ती बस्तीमा पुग्नुभएको छ, मान्छेले स्वागतका चाहिँ भिड छन्। त्यति मात्रै होइन, हाम्रा सम्पूर्ण नेताहरू चाहिँ अहिले जनताका बिचमा हुनुहुन्छ।
हजुर,
अहिले भर्खरै हाम्रो पार्टीले चाहिँ यो पालिका अधिवेशनहरू सम्पन्न गर्दैछ र त्यस्तो सँगसँगै जबसा मोर्चाहरू चाहिँ सलबलाइराखेका छन्। यसले के देखाउँछ त भन्दा चाहिँ अब फेरि चाहिँ एकपटक माओवादीले चाहिँ राष्ट्रिय सत्ता सञ्चालन गर्नुपर्छ, यो देशका दिन दुखीको दिन चाहिँ ल्याउनुपर्छ भन्ने नै चाहिँ अहिलेको यो नयाँ चाहिँ परिस्थिति सिर्जना भइरहेछ।
त्यसो भए माओवादीमय अब देश बन्दैछ। त्यसो भए 64को झल्को फेरि 84मा तपाईँहरू आउँदैछ होइन तपाईँहरूको?
एकदम चाहिँ त्यो चाहिँ तपाईँले देखिरहनु भएको छ नि।
यो किन आयो त ठ्याक्कै भनिदिनुहोस् न पछिल्लो समय।
किन त भन्दा चाहिँ देखियो त काङ्ग्रेस एमालेको चाहिँ अवस्था देखियो त, उनीहरूको हैसियत के रहेछ? यी त चाहिँ शून्य र मोटा जस्तो चाहिँ पार्टी बनिरहेका छन् तिनीहरू, धेरै सङ्ख्या भन्ने, काम केही गर्न नसक्ने, के कुरा गर्नुहुन्छ? अहिले चाहिँ भर्खरै चाहिँ सदन बोलाउन ढिलो भयो, गत गत वर्षहरूमा चाहिँ पुसमै सदन बस्थ्यो, अहिले चाहिँ माघको चाहिँ यतिका दिन गइसके, अहिले चाहिँ केही खोजखबर केही छैन भनेर चाहिँ सांसदहरू कराइरहेका छन्, जनता कराइरहेका छन्, सरकार सदनलाई छली छली भागी भागी हिँडेको छ र चाहिँ सदनसँग ऊ त्यसै कामिराखेको छ। र दुई तिहाईको सरकारले त चाहिँ ड्याम्म चाहिँ सदनमा ल्याएर निर्णय गरिदिए हुन्थ्यो नि, किन डरा? किन
अब सुन्नुपर्छ, भ्रष्टाचारीलाई हामी कारबाही गरिरहेछौँ भन्छ त अहिलेको दुई तिहाईको सरकार।
अहिले हिजो भ्रष्टाचारलाई कारबाही गरेका फाइलहरू पनि अहिले चाहिँ जम्मै चाहिँ पेन्डिङमा राखिसके, जम्मै लुकाइसके यिनीहरूले। त्यो यिनीहरूबाट चाहिँ
तपाईँले भन्न खोज्नु त्यसो भए प्रचण्डले कारबाही गरेका फाइलहरू लुकाइसक्यो यो सरकारले।
यिनीहरूले प्रचण्डका चाहिँ पालामा चाहिँ अगाडि बढाएका फाइलहरू पनि अहिले यिनीहरूले चाहिँ लुकाइसके। त्यसले गर्दा यिनीहरूले कारवाही गर्ने त कुरा जसुकै जाओस्, यिनीहरूले त्यस्तो सोच्दा नि सोचे होइनन्, जनतालाई भ्रम दिन मात्रै कुरा गरे हुन्। यदि त्यही कारवाही गरेर फेरि उनीहरू आफै पर्नेवाला छन्, अनि उनीहरूले कहाँ कारवाही गर्छन्? त्यो त ती जनतालाई ढाँट्ने कुरा मात्रै हो।
हजुर,
यो एउटा अवस्था रह्यो र यी यिनका विकृति विसङ्गतिले गर्दा अब जनता सारा चाहिँ होइन हामीले त गल्ती गरिरहेको छ, हिजो माओवादीलाई चाहिँ हामीले चाहिँ भोट दिन चाहिँ हामीले चाहिँ गल्ती दिन सकिन्छ, अब चाहिँ हामीले थाहा पायौँ, अहिले चाहिँ बुझ्यौँ असली त माओवादी नै रहेछ भन्ने जनता परेको छ।
तपाईँले भन्न खोज्नु भएको त्यसो भए असली भ्रष्टाचारीलाई कारबाही गर्ने भनेको माओवादी र प्रचण्ड नै रहेछ भन्ने जनतालाई परिसक्यो अहिले, परिसक्यो अहिले ढुक्क हुनुहुन्छ त्यसो भए।
परिसक्यो, एकदम परिसक्यो, एकदम ढुक्क।
हामी मात्रै होइन, सारा जनता ढुक्क भइसक्यो। अब त अब प्रचण्डले आउनुपर्छ, यो सरकार किन बसिरहेको, यो नालायक सरकार भन्ने चाहिँ परिसक्यो।
अब सुन्नुहोस् नि, केपी ओलीले आफूलाई दाबी गर्छन् म भ्रष्टाचारीको मुखै हेर्दिनँ भनेर बारम्बार भन्नुहुन्छ नि प्रधानमन्त्रीज्यूले, उहाँले भनेको कुरा के हो त?
भन्न त भ्रष्टाचारको मुखै हेर्दिनँ भन्ने, भ्रष्टाचारको संरक्षक नै उनी हुन्, अरू हुँदै होइनन्। सारा भ्रष्टाचारीका संरक्षक देखियो त, उनले चाहिँ नीतिगत भ्रष्टाचार उनीहरूले त्यही पार्टीले गरेको छ, भ्रष्टाचारको संरक्षण पनि त्यही पार्टीले गरेको छ।
अब सुन्नुभएको छ नि, अहिले पछिल्लो समय तपाईँले संसदको कुरा गर्नुभयो माननीयज्यू, संसद अधिवेशन नबोलाएर अध्यादेशबाट 2 नम्बर गियरमा हामी सरकार चलाइरहेछौँ, जनतालाई डेलिभरी दिइरहेछौँ भनिरहेछन् सरकारले, के हो यो?
यो सरकार भन्ने मात्रै, यो चाहिँ काङ्ग्रेस एमालेको सरकार आफूलाई प्रजातान्त्रिक चाहिँ पार्टीहरू मध्ये होइन रहेछ। असली प्रजातान्त्रिक पार्टी त माओवादी रहेछ। हेर्नुहोस् न, माओवादीले चाहिँ उसका अधिवेशनका गतिविधि हेर्नुहोस्, अनि अहिले माओवादीका चाहिँ मुद्दाहरू हेर्नुहोस्। र माओवादीले त देखियो त हिजो प्रचण्ड पालामा किन चाहिँ यो अध्यादेश लिएर आएर चाहिँ संसद छलेन र अहिले किन यिनीहरूले छल्दैछन् भन्दा चाहिँ अब यी संसदबाट चाहिँ भागिरहेका छन्। कति दिन भाग्ने हुन् त्यो त, यी भागिरहेका त हुन् नि।
संसदबाट भागिरह हुन्, डर मानेको हो, प्रधानमन्त्रीले दुई तिहाईको हो नि त, उहाँ पावरफुल प्रधानमन्त्री हो,
भन्न मात्रै दुई तिहाईको रहेछ, यिनका चाहिँ आत्मा त कामिराखेको रहेछ भनेको त देखियो त अहिले।
ए डरले थरथर छन्।
हजुर
अब के हुन्छ त? तपाईँहरू अब निरन्तर लागिराख्नु भएको छ, नीति नियम हुन्छ, उहाँले त बारम्बार भन्नुहुन्छ संविधान संशोधन गर्थ्यौँ, राष्ट्रिय सभामा हाम्रो बहुमत छैन त्यसैले गर्दैनौँ भनेर 87मा गर्छौँ रे।
होइन, राष्ट्रिय सभामा ल्याउनु न चाहिँ संशोधन हामी पास गरिदिन्छौँ, ल्याउन सक्नु पऱ्यो नि त, तागत हुनु पऱ्यो नि त। यो त बहानाबाजी मात्रै हो। असली चाहिँ यिनीहरूले नल्याउने बहानाबाजी हो। राष्ट्रिय सभामा ल्याउनुपर्छ, राष्ट्रिय सभाले पास गरेर पठाउँछ। यो बारेमा चाहिँ ढुक्क भयो हुन्छ।
तर उहाँले चाहिँ बहाना मात्रै गर्नुभयो हो।
यो पुरै बहानाबाजी हो। किन त भन्दा चाहिँ
त्यसो भए केपी ओलीको संविधान संशोधन गर्ने कुनै नियत छैन। त्यसो भए
छैन, यदि उनको नियत भएर देखियो त 87 मात्रै चाहिँ यो संविधान संशोधन हुन्छ भन्नुको अर्थ के हो? अब चाहिँ त्यहाँसम्म यिनले चाहिँ केही चाहिँ संशोधन गर्दैनन् र संशोधन गर्ने यिनीहरू पक्षमै छैनन्। यो त जनतालाई झुकिएका मात्र हुन्। यिनका चाहिँ ती सात बुँदे सहमति चाहिँ हावा खाइसक्यो।
हावा खाइसक्यो। अब 7 बुँदे सहमति त हावा खायो भन्नुभयो, अब सरकार किन टिकिरहेको छ? त्यो 7 बुँदेमा बन्यो होइन सरकार?
होइन, सरकार किन टिकिरहेको छ भन्दा काङ्ग्रेस चाहिँ ओलीको घोडा बनिरहेका छन्, त्यसले हो। किन त भन्दा देखियो त अध्यादेश पुरै चाहिँ एमाले आफ्नो फाइदाको लागि मात्रै दियो, काङ्ग्रेसलाई दास बनाएर काङ्ग्रेसको घोडा चढेर चाहिँ ओली चाहिँ ठुलो बन्न खोजिरहेको हो। त्यो हेरौँ अब के रहन्छ। र हामीले देख्दै थियौँ हिजो चाहिँ असली प्रजातन्त्रवादी पार्टी चाहिँ काङ्ग्रेस हो भनेको त त्यो पनि होइन रहेछ। किन
होइन भन्थ्यो त हिजो अध्यादेशको विरोध गर्दै हामी असली प्रजातन्त्र लोकतन्त्रवादी पार्टी नेपाली काङ्ग्रेस हो भनेर त्यहाँका नेताहरू खुङ्खार रूपमा चिल्लाउँथे त, कराउँथे, तपाईँलाई थाहा छ नि।
यो त चाहिँ पुरै चाहिँ यो भन्ने कुरा रहेछ। अहिले काङ्ग्रेसहरू चाहिँ भन्ने गर्न नगर्ने भन्ने मात्रै रहेछन्। अहिले देख्नु खै त ती काङ्ग्रेसका महामन्त्रीहरू कहाँ गए, के गरिरहेका छन्? यस्तो चाहिँ अब सारा चाहिँ वन जङ्गल सफा पार्ने खालको चाहिँ विधि अरे अध्यादेश ल्याइरहेको छ। अहिले चाहिँ यो चाहिँ बजारमा उत्पादित सामानहरू 20%भन्दा बढीमा चाहिँ बेच्न हुन्न भनेको त त्यसलाई खारिज गरेर चाहिँ जम्मै खुल्ला गरिदिएको छ। भनेपछि अब के हो त भन्दा जनताको चाहिँ ढाड सेक्ने दिन आए, जनता अब चाहिँ भोकै मर्ने सिर्जना गर्न खोजिरहेका छन्।
त्यसो भए मनमानी बजारमा अहिले के छ भने मार्केटमा त्यसो भए व्यवसायले मनमानी मूल्य निर्धारण गर्न पाउने भयो होइन।
मनमानी मूल्य निर्धारण गर्न पाउने भए, मन लाग्दै गरेर बेच्न पाउने भए, यसले गर्दा के हुन्छ त भन्दा उपभोक्ताहरू मर्ने भए
अब के छ, अब तपाईँहरू के को विधेयकको कस्तो तयारी गरिराख्नु भएको छ राष्ट्रिय सभामा? अहिले के छ लेटेस्ट? तपाईँहरू दलित हक अधिकारको विधेयक पनि विशेष ल्याउनुपर्छ भन्ने तपाईँहरूको माग रहेछ, के हो?
हो। अहिले चाहिँ राष्ट्रिय सभाको समितिहरूले चाहिँ यो दलित समुदायको हकहितको लागि संविधानको धारा 40 ले चाहिँ भनेको के अरे चाहिँ धारा 40 दलितको हकहितको लागि धारा 40 लागि कार्यान्वयन गर्न चाहिँ कानुन बनाएर विशेष व्यवस्था गरेर चाहिँ लागू गर भनेका कारणले त्यहीभित्र रहेर चाहिँ अहिले दलित समुदायको अधिकार तथा विकास सम्बन्धी ऐन निर्माणको लागि विधेयक बनिरहेछ, विधेयकको मस्यौदा भइरहेछ। यसको चाहिँ अहिले चाहिँ समितिहरूमा छलफल चलिरहेछ र हामीलाई लाग्छ यही आउँदो अधिवेशनमा चाहिँ त्यो विधेयक सदनमा प्रस्तुत हुन्छ।
त्यसो भए तपाईँहरू दलित समुदायको हक अधिकारको लागि तपाईँहरू एकदम कठोर र निर्मम तरिकाले एकदम सूक्ष्म तरिकाले काम गरिराख्नु भएको छ होइन?
हामी एकदम मिहिनेतका साथ काम गरिरहेका छौँ। त्यो विधेयक चाहिँ सङ्घीय मामला मन्त्रालयले त्यो विधेयक ल्याओस् भनेर चाहिँ हामीले होमवर्क गरेर पनि सहयोग गरिरहेका छौँ र कुनै हालतमा ल्याउनुपर्छ। यदि यो चाहिँ अधिवेशनमा ल्याएन भने अर्को अधिवेशनमा हामी चाहिँ गैर सरकारी विधेयक पनि पेस गर्न चाहिँ हामी तयार छौँ।
त्यसो भए योचोटि धेरै पछि अड्किएको यो काम तपाईँहरूले चाहिँ काम समापन गर्न सक्नुहुन्छ त?
हेर्नुहोस् न यहाँ कस्तो छ, 16-16वटा चाहिँ मौलिक हकका चाहिँ कानुन बन्दाखेरिमा यो चाहिँ एउटा कानुन किन बनिरहेको छैन भन्दा यहाँ चाहिँ के हो त भन्दा यो देशका शासकहरूको यो चिन्तन प्रवृत्ति एकदम खराब छ।
हो, त्यही कानुन अड्किरहेको छ फेरि।
त्यसलाई हामीले चाहिँ दबाब दिएर पनि यसलाई चाहिँ कुनै हालतमा ल्याउन हामी बाध्य पार्नेछौँ र दलितको हितमा हामी कानुन बनाउनेछौँ। हामी सांसद भएर चाहिँ त्यो समुदायको, हामी विधायक भएर त्यो समुदायको पक्षमा हामी विधि विधान बनाउन सकेनौँ भने हामी के सांसद हुने? त्यसले गर्दा पनि हामी कुनै हालतमा चाहिँ विधि विधान बनाउन हामी तत्पर छौँ र हामी बनाइरहेका छौँ। हामीले अब यो चैतसम्ममा चाहिँ हामीले यो चाहिँ दलित समुदायको हितमा हामीले विधेयक ल्याउनेछौँ र अब यो 81 पछि 82 हामीले चाहिँ केही चाहिँ ऐनहरू संशोधन गर्नुपर्ने छ, त्यसलाई हामी अगाडि बढाउने योजनामा छौँ।
अब हामी अन्तिममा छु। अन्तिममा धेरैले के भन्छन् भने यो सरकार टेको लागेको, विदेश सम्बन्ध पनि बिग्रियो, यो सरकार टिक्दै टिक्दै ढल्छ भनेर भनिरहेका छन्। अहिले पछिल्लो समय प्रचण्डज्यूले पनि विपक्षी मोर्चा बनाएर 80वटा सांसद आफ्नो पक्षमा अर्थात् विपक्षी दल खरो र बलियो बनेको छ। यो सरकारको आयुमाथि उठेको प्रश्नमा तपाईँको के छ धारणा?
यो सरकार त अब 6-7 दिनभित्रमा यदि चाहिँ सदन खोलेनन् भने, आह्वान भएन भने अब चाहिँ विशेष अधिवेशन बोलाउने चाहिँ तयारी गरिरहेका छन् त। अझ त्यत्रो देख्नु भएन, शासक दलको चाहिँ एउटा चाहिँ बैठकको चाहिँ ठुलो माहौल खडा भइरहेछ। 15 गते चाहिँ यही 15 गते चाहिँ विरोध सभाहरू हुने घोषणा भइरहेको छ। त्यसले गर्दा अब यो सरकार टिक्दैन, यो सरकार चाहिँ ढल्छ। ढल्नुभन्दा अगाडि चाहिँ राजीनामा दिए झन् राम्रो हो।
यो ढल्नुभन्दा अगाडि ओलीले राजीनामा दिए त्यो झन् राम्रो, जनतालाई त्यसो भए फाइदा हुन्छ त्यसो होइन?
त्यसो भयो भने के हुन्छ त भन्दा चाहिँ उनीहरूलाई पनि शान्ति हुन्छ, नत्र आउँदै फेरि चाहिँ ढलेको सरकार भन्ने चाहिँ नपरोस् भन्ने पनि हाम्रो कामना छ।
त्यसमा सडकबाट ढाल्नुहुन्छ, सदनबाट ढाल्नुहुन्छ, दुवैतर्फ लाग्नुहुन्छ त्यसो भए।
अब सदन त यसै सशङ्कित भइहाल्यो। अब चाहिँ सदन बसे भोलिपल्ट चाहिँ पुरै चाहिँ प्रश्नका चाहिँ पर्रा जाने भइहाले। सडक आन्दोलन पनि देखिहाल्नु भयो त, 15 गते सडक आन्दोलन तयार भएको कुरो त थाहा पाइहाल्नुपर्छ। त्यसले गर्दा यो दुई तिहाईको सरकार हामी थिर सरकार भनेको थिएँ, असाध्यै अस्थिर सरकार बन्ने भयो।
हस् माननीय, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।